साथीहरू, आज चाहिँ हावाहरू आइरहेको छ, पानीहरू परिरहेको छ, जाडो भइरहेको छ साइप्रसमा। पानी पर्यो, असिना झर्यो। ओ my God, चिसो चिसो मौसममा तातो तातो पकौडा माकुरी झन्डै लडे। ल हावाको साथसाथै पानीको वर्षा।
यो चिसो चिसो मौसममा हैन म चाहिँ चिकन बनाउँदैछु। अनि चिकनको यो छाला चाहिँ म फ्याल्दैछु हैन, राम्रो लाग्दैन। अनि चिकन र विथ ब्रेडको साथमा अनि क्रन्ची बनाउँदैछु।
म चाहिँ अब यसलाई मसलाहरू लगाएर है, खोर्सानीहरू लगाएर, अन्डा लगाएर यसलाई चाहिँ एकछिन म राख्छु। यसलाई चाहिँ म अब आधी घन्टा जति चाहिँ छोपेर राख्छु। काम गर्न टाइम नपुगेको बेला के के गर्नु मन लाग्छ यार, काम गर्ने टाइम पुगिरहेको हुँदैन, के के खानु मन लाग्छ। अब म यसलाई चाहिँ छोपेर राख्छु। ब्रेडको छेउछेउको भागहरू निकालिसकेँ। छेउछेउको भागलाई निकालेर चाहिँ म अब यसलाई चाहिँ मिक्सरमा पिस्छु। यस्तो भएको छ है। मैले चाहिँ सानो ग्यास चाहिँ सानो बनाएको छु, अनि सानो ग्यास बनाएर चाहिँ गरेको छु, किनकि अब भरे पाकेर नपाकेर भित्र चाहिँ बाहिर चाहिँ डढेर नपाकेर भने त खत्तम हुन्छ भनेर होइन, सानो ग्यास बनाएको छु। अनि यो चाहिँ धेरै बेरपछि यत्तिको भएको छ। Let's see अब खाएपछि कस्तो हुन्छ। फर्स्ट टर्न मैले ट्राई गर्नु लागेको। मेरो क्रन्चीवाला चिकन चाहिँ पाकिसकेको छ है। छोटावाला केएफसी चाहिँ पाकिसक्यो है त, कस्तो हुन्छ है त। एकदम दामी छ। त्यो मसलाहरू चाहिँ क्या अब भित्रभित्र पनि गएछ अनि टेस्टी भएछ। पातलो अलिक हल्का पातलो पातलो गरेर काट्दाखेरि चाहिँ मसलाहरू पनि भित्रभित्र जाने रहेछ। मिठो, एकदमै मिठो छ। सादा चाउमिनको साथमा क्रन्ची चिकन।
हजुरहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। एकदमै मिठो यम्मी यम्मी हुँदो रहेछ है। म चाहिँ यहाँ बोल्ने फुर्सद नभएर अनि म चाहिँ यो चाहिँ रेकर्ड गर्दैछु यसरी नै, अनि हजुरहरूलाई देखाउँदै खाँदैछु। क्रन्ची भएको छ है एकदमै। अनि एकदमै सानो ग्यास बनाएर चाहिँ बनाउँदा अनि छोपेर बनाउँदा चाहिँ मजाले पाक्ने रहेछ। न त अब ठुलो ग्यास गऱ्यो भने चाहिँ डढ्ने सम्भावना हुन्छ नि त।